स्वागत छ मोबाइल टिभी तथा सम्राट इन्टरटेनमेन्टमा।
धन्यवाद।
Thank you so much जेसिकाजीलाई, त्यसै गरी सम्राट इन्टरटेनमेन्ट, त्यसै गरी मोबाइल टिभी हेरेर बस्ने सम्पूर्ण म कलाकार नमस्कार।
पछिल्लो समय के कस्तो चल्दैछ?
मेरो यो सुटिङ अब अहिले हिरो नम्बर वानको भर्खर सुटिङ सिधाइयो होइन।
हजुर,
अब अहिले हिरो नम्बर वानको यहाँभित्र एडिटिङ भइरहेछ। अब एक दुई दिनपछि डबिङमा पनि जाँदैछौँ हामी। अनि अरू अन्य फिल्महरूको सुटिङ, डबिङ, त्यही हो फिल्म सम्बन्धी।
एलिना कस्तो चल्दैछ दिनचर्या?
राम्रो राम्रै चलिरहेको छ, एकदम ठिक।
ठिक छ नि? हिरो नम्बर 1 को सुटिङ कहिलेतिर सकेला?
लगभग लगभग सिद्धियो हिरो नम्बर वानको। अब एउटा गीत र एउटा गीतको आधी बाँकी छ, तिनवटा गीत चाहिँ सिधाइसक्यौँ।
हजुर,
र हाम्रो अरू सिनहरू, फाइटहरू, एक्सन सबै अब सिद्धिसक्यो। अब 4-5 दिनको काम बाँकी छ।
धेरै दर्शकको चासो जयकिशन बस्नेतलाई चाहिँ हरेक फिल्ममा, जुनसुकै पनि फिल्ममा किन गाउँले भूमिकामा मात्रै देखिन्छ, धेरै जसो दर्शकको चासो
गाउँले मात्र खेलेको छैन मैले, अरू पनि खेलेको छु होइन, अधिकांशमा।
अधिकांश गाउँले रोलमा किन देखिन्छ भन्ने।
त्यस्तै पऱ्यो भने मलाई गाउँले नै सुहाउँछ होला नि त। हामी नेपाली भनेको सबै गाउँले त हो नि होइन।
त्यो पनि हो। अलराइट। अनि त्यसपछि एलिनाजी अब पहिलो फिल्म धुम 3बाट डेब्यू गर्नुभयो, सफल हुनुभयो, पहिलो फिल्ममै एकदम सफल हुनुभयो होइन। आज सम्पूर्ण दर्शकले एलिना रायमाझी भनेपछि नचिन्ने सायद कमै होला नि होइन। एलिना रायमाझी भनेर चिन्ने सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने अब यहाँसम्म आएकै उहाँकै कारणले हो होइन। एकदमै अब छोटो समयमा एकदम धेरै माया पाएकी छु र भोलिका दिनमा पनि यस्तै मायाको अपेक्षा राख्छु। अब छिट्टै अब हिरो नम्बर 1 आउँदैछ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई कस्तो थियो बच्चादेखि नै म फिल्म क्षेत्रमा लाग्छु, म चलचित्र क्षेत्रमा लाग्छु जस्तो लाग्थ्यो कि अर्थात् कसैको उद्देश्य, कसैको इच्छाको लागि मात्रै म खेलिदिन्छु दुई चारवटा, कसैको खुसी पुरा गर्न भन्ने हो कि त त्यस्तो?
त्यस्तो बच्चा एकदम सानैबाट यो क्षेत्रमा इन्ट्रेस्ट छैन मेरो। अनि यस्तै 7-8 क्लासतिर पढ्दाखेरि मेरो साथीहरूले एकदमै राम्रो डान्स गर्थ्यो, अनि त्यो देखेर मलाई डाल आएर चाहिँ म यो क्षेत्रमा आएकी। वास्तवमा भन्नुपर्दा त्यति बेलासम्म मलाई खुट्टो हल्लाउन पनि आउन्न थियो, मलाई डान्स गर्न आउन्न थियो, तर म चाहिँ यो मुभी हेर्ने हो भने चाहिँ एकदम सानैबाट चाहिँ गर्थेँ।
भनेपछि पहिला त तपाईँ जयकिशन बस्नेतको फ्यान हुनुहुन्थ्यो, अहिले अब त्यही जयकिशन बस्नेतसँग सँगै मुभी खेल्दै हुनुहुन्छ होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर एकदम, हजुर खेलिसकेँ एकदमै। अब हिजोको दिन अब सोच्दिनँ थिएँ, सोच्दा के कल्पना पनि गर्दिनँ थिएँ म मुभी खेलुला, म हिरोनी बनुला भनेर। तर आज अब हिजो अब फिल्म हेर्थेँ भने उहाँको फ्यान थिएँ भने आज उहाँसँगै काम गर्नु एकदमै खुसी लाग्छ।
यतिको एक्सपेक्ट गर्नु भएको थिएन होला सायद, म चलचित्र क्षेत्रमा जान्छु, म यतिको हिट हुन्छु, मैले खेलेको चलचित्र यति सफल हुन्छ, दर्शकबाट यति धेरै माया पाउँछु, अपेक्षा राख्नु भएको थियो?
अब कस्तो भन्दा अब यही क्षेत्रमा मेरो दाई दिदी सिङ्गर हुनुहुन्छ होइन, त्यही भएर अब पछि पछि मैले अब चाहेँ भने म्युजिक भिडियोहरू गरौँला, तर फिल्म खेल्छु भनेर चाहिँ सोचेको थिइनँ।
जयजी, एलिनाको एकदमै मन नपर्ने बानी चाहिँ के हो?
छैन त्यस्तो मन नपर्ने मान्छे होइन,
नकारात्मक विचारहरू उसको केही छैन नि, बैगुणहरू
छैन छैन।
छन् बारे।
अनि मान्छे भएपछि गुण बैगुण भइहाल्छ होइन।
हुन्छ, त्यो त हुन्छ नि। अब यसले एकदमै मनै नपर्ने बानी चाहिँ के छ एलिनाको?
म छैन, म त्यस्तो बैगुणहरू कसै पनि हेर्दिनँ होइन। त्यो नेगेटिभ चिजलाई त्यो अलिक पार लगाइदिएको राम्रो होइन।
अभियसली।
छैन, राम्रो छ मान्छे।
जयकिशन बस्नेत र एलिना रायमाझीको भेट चाहिँ कस्तो सन्दर्भमा भएको थियो?
हाम्रो चाहिँ कस्तो भएको थियो भने अब उहाँले पहिला धेरै पहिला सिरियल हँसाउँछ सिरियल गर्नुभएको थियो, अनि त्यसको लागि चाहिँ मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर बोलाउनु भएको थियो।
सेरीले हँसाउँछ जय राईले।
म गङ्गापुरमा भेट्न गएको थिएँ मेरो एकजना साथी लिएर, अनि कुरा गरेर त्यो सिरियलको लागि सिरियल मैले एक भागदेखि लगभग 30-35 भागसम्म गर्न पनि गरेँ।
राम्रो थियो, हेरेको थिएँ मैले पनि, सेरीले हँसाउँछ।
जे होस् त्यति बेलैबाट भेट भएको।
ठिक छ। एउटा सफल नायिका बन्न शिक्षाको कति आवश्यक पर्दो रहेछ जस्तो महसुस हुन्छ आफूले आफैलाई?
एकदमै। अब यो क्षेत्रमा अब सबै कुरामा पर्फेक्टै हुनपर्छ, अनि बल्ल सफल भइन्छ जस्तो लाग्छ मलाई।
दाइ, तपाईँलाई अब एउटा क्वेसन सोधिहालेँ मैले। धुम 3बाट डेब्यू गरिन् एलिनाले, धुम 3मा पनि एलिना रायमाझी थियो भने अब हिरो नम्बर 1मा पनि त्यही एलिना रायमाझी त्यही जयकिशन बस्नेतसँग जोडिँदैछ। अब किन अरू फिल्मबाट एलिनालाई अफर आएन अथवा अरू ब्यानरमा काम गर्न मन लागेन, के हो?
होइन, उसलाई अफर त आएको थियो, अब उसको नभएर नगरेर हो।
नभएर नै
अब हिरो नम्बर वानमा नि लिनुको कारण चाहिँ किनभने यो धुमथ्रीमा हाम्रो दुईजनाको जोडी धेरैले मन पराउनु भएको थियो होइन, अनि त्यो कारणले गर्दा पनि हो।
त्यो पनि हो।
त्यो हाम्रो इन्टरभ्यूको आएर मुनि कमेन्ट हेर्नु न, जहाँ पनि कमेन्टमा त्यही हुन्छ कि त्यो बारेमा। र उसलाई त्यो हिरो नम्बर वानमा त्यो रोल सुहाउँथ्यो पनि।
धेरै राम्रो छ। डेब्यु चलचित्र भए पनि एकदमै सफल भयो होइन। आगामी दिनको चलचित्रहरू अझै सफल होस्, अझै राम्रो होस्, हाम्रो अग्रिम शुभकामना एलिना रायमाझीजीलाई। जय दाईलाई मैले एउटा सोध्न खोजेको कुरा के भने, जस्तो धुमचारको पनि कुरा चल्दैछ, धुमचारमा पुनः विराज भट्ट रमेश ढुङ्गाना भित्रिने कुरा छ, के यो कुरा सत्य हो?
हो, यो हाम्रो दसैँपछि सुटिङ हुन्छ, दसैँ वा तिहारपछि। हाम्रो त्यो चाहिँ अलिकति मल्टी स्टार फिल्म छ, मल्टी स्टार कास्ट।
हजुर,
त्यसमा नायकहरू एकदम धेरै हुनुहुन्छ। धुम वानको सबै त हुनुहुन्छ, त्यसमा अझ प्लस भएर अरू पनि हुनुहुन्छ। हाम्रो विराज भट्ट र रमित ढुङ्गानासँग मेरो कुरा पनि भइसक्यो, सबै लगभग लगभग फाइनल छ। अब उहाँहरूको डेट अहिले विराजले साङ्लो भन्ने फिल्म बनाइरहेको छ, म नि हिरो नम्बर वानमा बिजी छु।
व्यस्त हुनुहुन्छ
हाम्रो रमित ढुङ्गाना मेरो मामा पनि हुनुहुन्छ, उहाँ चाहिँ अहिले राजा साहेब भन्ने फिल्ममा अब बिजी हुनुहुँदैछ। राजा साहेबमा म पनि छु त्यसमा फेरि होइन।
राजा
त्यो चाहिँ नेपालकै अहिलेसम्म सबैभन्दा महँगो फिल्म बन्दैछ। त्यो नेपालको अहिलेसम्म जति पनि लगानीमा फिल्म बनाएको छ नि त्यो मध्येमा सबैभन्दा हाई बजेटमा बन्दैछ राजा साहेब। त्यसको लागि हामीले 2-3 महिना नै दिनुपर्ने हुन्छ। राजा साहेब सिकेपछि हामी धुम थ्री धुम फोरको तयारीमा लाग्छौँ।
धुमफोको सुटिङ स्टार्टमा लाग्छौँ।
हाम्रो स्टोरी लगभग लगभग रेडी पनि छ। अनि सबले मल्टी स्टार कास्ट भएपछि त्यो स्क्रिप्ट लेख्न एकदम गाह्रो हुँदो रहेछ। एकजना मात्रै रोल अलिकति तल पर्छ, त्यसले निखोज्छन् फेरि, अनि त्यसपछि सबैलाई मिलाएर लानु पऱ्यो।
गाह्रो भइहाल्छ, म्यानेज गर्न गाह्रो हुन्छ।
फेरि म आफैले बनाएर मेरो मात्र रोल राम्रो बनाउनु पऱ्यो भने भएन होइन।
हो त्यो त अभियसली।
अनि त्यही भएर त्यो स्टोरीमै लगभग लगभग धेरै टाइम लाग्छ। म स्टोरी फिल्मको लेख्दाखेरि मलाई धेरै दिन लाग्दैन, म 3 दिन 4 दिनमा स्टोरी लेखिदिन्छु। तर धुम फोरको लागि चाहिँ अलिक धेरै टाइम लागिरहेछ। अब लगभग लगभग सिद्धे, एकदमै भिन्दै विषयवस्तुमा आउँदैछौँ धुम फोरमा।
ठिक छ, हामी अपेक्षा गर्छौँ धुम 4 पनि धुम 3 जस्तै सफल बनोस्, राम्रो बनोस्, हाम्रो अग्रिम शुभकामना। एलिनाजी, विगतको एलिना रायमाझी र आज वर्तमानको एलिना रायमाझीमा के फरक पाउनुहुन्छ आफूमा?
फरक
जस्तो केही एक्सपेक्ट गर्नुहुन्छ? हिजोको दिनमा नर्मल बाटोमा हिँड्ने एउटा विद्यार्थी अथवा एउटा सर्वसाधारण एलिना रायमाझी हुनुहुन्थ्यो।
हजुर,
I mean आजको दिनमा चाहिँ अब एउटा नायिका भनेर चिनियो नि त, नायिका भनेर चिनियो मान्छेले, अब त्यो त धुम 3को हिरोइन होइन एलिना रायमाझी भनेर चिन्छन्। अनि बाटोमा भेट्दा पनि फोटो खिच्नेहरू अथवा तपाईँ एलिना रायमाझी होइन तपाईँको नम्बर दिनुहोस् न भन्नेहरू, तपाईँलाई माया गर्नेहरू कतिको भेट्नुहुन्छ कि हिजो आजको दिनमा?
मैले चाहिँ त्यस्तो मान्छेहरू एकदमै भेट्छु। मलाई चाहिँ मेरो फेसले भन्दा पनि मलाई प्रायः जस्तो मान्छेले मेरो बोलीले चिन्नुहुन्छ। म बोलेपछि चाहिँ तपाईँ एलिना रायमाझी होइन भनेर यसरी मलाई बोलाउन हुन्छ।
ओके।
मैले नेपालमा मात्र नभएर मैले चाहिँ कतारमा पनि भेटेको थिएँ। म यस्तो बसेर खाजा खाइरहेको थिएँ, पछाडिबाट मेरो बोली सुनेर तपाईँ एलिना रायमाझी होइन भन्दै मलाई बोलाउन आउनुभएको थियो। यो उ गर्दाखेरि एकदमै खुसी लाग्छ, अझै अझै प्रगति गर्न मन लाग्छ उहाँहरूको यो माया पाउँदाखेरि र यस्तै माया पाइरहेँ भने अवश्य पनि गर्नेछु।
जयकिशन बस्नेतसँग काम गर्दा कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु। अब एकदम सजिलो हुनुहुन्छ काम गर्न होइन, त्यस्तो अब सुटिङमा कराउने गाली गर्ने ओर्ने त्यस्तो केही पनि छैन।
कहिले काहीँ रिसाउनुहुन्छ कि हुन्न? ए यस्तो नगर, कति यस्तो गरेको के भन्नुहुन्छ कि हुँदैन त्यस्तो रिसाउनु?
मसँग चाहिँ रिसाइसिन्न, अरूसँग चाहिँ रिसाउनुहुन्छ, मैले देखिरहेको हुन्छु सुटिङमा।
अनि सुटिङमा कतिको फ्रेङ्कली हुनुहुन्छ उहाँ त?
अब
अब
रिसाउनु पर्दैन, हिरो नम्बर वानमा 3 चोटि मेरो फाइट भइरहेछ।
पर्दाभित्र त उहाँ एकदमै हँसाउने मान्छे भनेर चिन्छौँ हामी होइन, कमेडी एक्टर भनेर चिन्छौँ। अब पर्दा बाहिर चाहिँ उहाँ कतिको फ्रेङ्कली अनि कतिको कमेडी हुनुहुन्छ?
उहाँ कस्तो हुनुहुन्छ भने अब भन्नुहुन्छ
के हुँदैन भन्दा
नखाने भने एकदम गुड होइन, अनि खाएपछि फेरि त्यही हो पारा देखाउन थाल्नुहुन्छ।
हो आइदियो मेरो नाम के
यो आइदियो कुनै पनि फाइटमा आइदियो
ठिक छ। गुन्द्रुक ढिँडो पावर 24 आवरका नायक जयकिशन बस्नेतसँग कुरा गर्दैछौँ हामी यति बेला।
24
जयजी, एउटा सफल नायक बन्न शिक्षाको कति आवश्यक पर्दो रहेछ जस्तो महसुस हुन्छ?
शिक्षा भन्दा मतलब स्कुल कलेजको भयो भने राम्रो होइन।
हजुर हजुर,
शिक्षाले त्यो हरेक चिजमा प्लसै गराउँछ। यदि कोही मान्छे नपढ्नु भएको छ भने पनि होइन, जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ त्यसको बारेमा जानकारी भयो भने राम्रो। तर हाम्रो नेपालको शिक्षाले चाहिँ केही गर्ला जस्तो लाग्दैन मलाई।
त्यो पनि हो।
किनभने नेपालमा जुन शिक्षा प्रणाली छ होइन, त्यो जस्तै त आफै हेर्दा थाहा हुन्छ नि त, राम्रो विद्यार्थीहरू सब विदेश गएर पढ्ने, विदेशमा अस्ट्रेलिया अमेरिका होइन, ठिक ठिकै पढ्नेहरू कतार मलेसिया होइन, खाडी मुलुक, अनि त्यसपछि अनि उता पनि जान नसक्ने मान्छे अब कोही पुलिसमा जान्छन्, कोही आर्मीमा जान्छन्, कोही ड्राइभर खलासी बन्छन् होइन।
सबै अस्ट्रेलिया, अमेरिका राइट?
अनि त्यही त्यस्तो छ। एउटा शिक्षा भनेको कस्तो हुनुपर्छ भने व्यवहारिक चिजमा नै लागु हुने हुनु पऱ्यो कि। नेपालको शिक्षामा त के हो, यो हाम्रो नेताहरूको उनीहरूको उद्देश्य पनि त्यही छ खासमा, युवा जमातहरूलाई विदेश पठाउने, उहाँबाट आएको रेमिटेन्सले आफ्नो टन्न मोज गरेर बस्ने, अनि हामी नेपालमा जो बस्छौँ उहाँहरूबाट कर उठाएर हरेक चिजमा यति कर बढाइरहेछ, अनि त्यहाँबाट उनीहरूलाई मात्र मोज, जनताहरू मर्या मरे। यदि विदेशमा त्यत्रो मान्छे नजाने हो भने नेपालै खतम भइसक्थ्यो। अनि शिक्षा भनेको त्यही हो, शिक्षा चाहिँ आवश्यक छ किनभने हरेक कुरामा
तपाईँ त एउटा सफल नायक मात्रै नभएर आजको दिनसम्म आइपुग्दा त एउटा सफल निर्देशक पनि भनेर चिनिन्छ होइन? एउटा सफल नायक र निर्देशक बन्न, एउटा सफल नायक र निर्देशकको हैसियत चाहिँ समाजप्रतिको धारणा के हुन्छ?
हुन्छ। किनभने हामी सार्वजनिक मान्छे भएपछि अलिकति अरूको भन्दा अलिकति बढी हामीले भनेको कुरा सुनिन्छ नि त। त्यो कारणले गर्दाखेरि अलिकति बोल्दाखेरि चाहिँ अलिक राम्रो तरिकाले बोल्यो भने राम्रो, तर मेरो चाहिँ कन्ट्रोल हुँदैन है, म मनमा जे आयो त्यो बोलिदिन्छु होइन। तर मलाई मेरो दर्शकहरूले मन पराउने कारण पनि त्यही हो, म मनमा कुरा लुकाएर राख्दिनँ, मलाई भन्न मन लागेको कुरो म अगाडि पनि भनिदिन्छु, मिडियामा पनि भनिदिन्छु। त्यही भएर त बेला बेलामा मेरो मिडिया पनि परिरहन्छ नि त।
त्यो पनि हो, ठिक छ। जयकिशन बस्नेत भनेर चिन्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्नु, अब हामी कलाकारिता क्षेत्रमा छौँ होइन, हामी बनाएको फिल्महरू हेरिदिनु होला हलमा गएर, त्यही त हो नि होइन। अब
प्रसङ्ग हिरो नम्बर वानकै जोडौँ, अब दुवैजना भएर हिरो नम्बर वानको एउटा थोरै गीत सुनाउन हामी।
गीत मेरो त स्वर छैन, सुनाएको सुनाउँछु
सुनाउन थोरै थोरै, अलिकति मात्रै, थोरै अलिकति अलिकति मात्रै।
मेरो यहाँ घाँटी बसेर मलाई त
म गीत गाउनु त साँच्चै आउँदैन, यस्तो स्वर मेरो होइन।
ए ल, एलिनाले गाइदिउँ न त, थोरै थोरै मात्रै, जुन गाउँदा नि हुन्छ।
कुन गीत?
हिरो नम्बर वानभित्रको एउटा कुनै गीत गाइदिनुहोस्, चारवटा गीत मध्ये एउटा त अभियसली पनि आउँछ।
यो भर्खर भर्खर सुटिङ सिद्धिरहेको छ, गीत कन्ट्रोल नहोला।
गाह्रो पऱ्यो मलाई। ल
म त सुटिङमा परेँ।
म गीत मात्रै होइन, त्यो बोलेर भनिदिन्छु, जस्तै एउटा गीत छ, आफू ताक्छु मुढो बन्चरो ताक्छ भुँडो, माछो माछो भयो भ्यागुतो, अनि खै के के भन्छ, के गर्छस्
ल भन्नुहोस् त। लाग्छ भुँडो। राइट।
कस्तो होला मेरो पुनपुर है,
मङ्गल, कस्तो होला मेरो पुरपुरो, के गर्छस् मङ्गलले दुःख पाइछ आफ्नै ढङ्गले भन्ने एउटा छ।
आफ्नै ढङ्गले, राइट।
त्यो भन्न चाहिँ आउँछ, मलाई लेख्न आउँछ होइन, गाउन चाहिँ आउँछ।
गाउन आउन
तर गाउन चाहिँ पहिला पहिला गएको थिएँ मैले, तँ त साह्रै सब्जी बद्रीमा गएको छु, धुम वानमा गएको थिएँ होइन। त्यो खै के देखाएँ मैले, त्यो कुन मोडमा गएँ होइन, त्यो गीत मन पनि पराएको थियो
मोड चेन्ज भएको बेलामा चाहिँ गाउने होला नि त।
होइन। त्यो अब हुन्छ नि त स्वरलाई अहिले त के अरे त्यो अलिअलि त्यो के भन्छ त्यसलाई प्यास हालेर उ गरेर गर्न मिल्छ नि त।
त्यो पनि। एलिना चाहिँ यहाँसम्म आइपुग्दाखेरि सङ्घर्षका दिनहरू त पक्कै थिए नै होला नि, अविस्मरणीय दिन कुनै थियो?
अब मलाई त अब यहाँसम्म आउँदाखेरि पहिलाका दिन सम्झिँदाखेरि त सबै मलाई त्यस्तै लाग्छ, कस्तो भन्दा सपना जस्तै चाहिँ लाग्छ कि कुनै पनि त नसम्झिने दिन कुनै पनि छैन, सबै सम्झिने। अनि त म रोएरै बस्छु होला जस्तो लाग्छ। अहिले एकदमै अचम्म लाग्छ हिजोका दिनहरू सम्झिँदाखेरि।
हिजोको दिनमा एउटा सर्वसाधारण एलिना रायमाझी हुनुहुन्थ्यो, आज एउटा सफल नायिका एलिना हुनुहुन्छ होइन। घर परिवारले, साथीभाइले, आफन्तले फोन गर्दा अथवा भेटघाटमा कस्तो रेस्पेक्ट गर्नुहुन्छ, कस्तो खालको रेस्पोन्स दिनुहुन्छ?
अब घरकोले त अब हिजो पनि सपोर्ट गर्नुहुन्थ्यो, आज पनि सपोर्ट गर्नुहुन्छ होइन। अब बाहिरतिर मिडियातिर जताकतै चाहिँ फैलिएछ, एउटै घरका चार बहिना कलाकार नै हौँ हामी। एकदमै घरको सपोर्ट नभएको भए म यहाँसम्म आउन थिएँ होला। अनि साथीहरूले पनि एकदमै अब भेट्दाखेरि ए त त यति भइस् ठुली, अब मलाई कहिलेकाहीँ त फोन गरेर त त ठुली मान्छे भइस् कहाँ हामीसँग भेट्न भ्याउँछस् र ह्यान त्यान यताउता भन्छ। अनि मलाई चाहिँ फुपू दिदीले हिजो नै भन्दै हुनुहुन्थ्यो, मेरो फुपू दिदी गाउँबाट आइसकेको छ, पहिला तिमी बुटोल लक्ष्मीनगर कोठा भाडामा लिएर बस्दाखेरि नानी के बन्ने हो तिमी भनेर म सोद्धाखेरि म त हिरोइन बन्ने हो भन्थेँ, यसले भाग्यमा त लेखेरै लिएर आएको छु नि अन्त मलाई हिजो गाली गर्दै रहेछ नि त फुपू दिदीले।
मलाई एउटा ठिक छ, एलिनाको बोलीमा हल्का कस्तो अलिकति डिफ्रेन्ट पाउने होइन, मलाई जस्तो हामीले मलाई भन्छौँ, मलाई हामी होइन भन्छ नि होइन, अनि होइन
एकदमै खुसी लाग्छ मलाई।
होइन
होइन भन्छ कि उसले। ठिक छ। अब जय दाईलाई भन्नुपर्दाखेरि चाहिँ अब होइन, हिरो नम्बर वानको सुटिङ पनि लगभग सकिन आँट्यो। अब फिल्म कतिको चल्ला, कस्तो होला, फिल्मले कस्तो रेस्पोन्स देला जस्तो एक्सपेक्ट गर्नुभएको छ?
चल्छ होला, राम्रो फिल्म बनायो भने चल्छ होइन, आशावादी छु।
हजुर
तर योपालि अलिकति हाई बजेट भएको छ, पैसा उठ्ला नउठ्ला त्यो त पछिको कुरो हो होइन, त्यो उ छ।
हजुर, त्यो आफ्नो ठाउँमा छ।
तर जतिले हेर्नुहुन्छ उहाँहरूलाई मन परोस् त्यति मेरो इच्छा छ।
जयकिशन बस्नेतलाई हामीले हिरो नम्बर वानभित्र चाहिँ कस्तो क्यारेक्टरमा पाउन सक्छौँ?
म अलिकति अर्कै टाइपको रोल छ योपालि मैले होइन, अलिकति रोल खोलाइहाल्नु चाहिँ मिल्दैन, त्यस अहिलेसम्म नगरे अहिलेसम्म भन्दा फरक रोलमा छु।
त्यो अरू चरित्रमा भन्दा फरक रोलमा हुनुहुन्छ।
इन्टरभल अगाडि भिन्दै छु, मेरो क्यारेक्टर इन्टरभल पछाडि भिन्दै छ। मैले अहिलेसम्म नगराएको भूमिका हिरो नम्बर वानमा छ।
राम्रो छ जस्तो लाग्यो। त्यसो भए राम्रो चलोस्, हाम्रो शुभकामना होइन। अब सुटिङ लगभग सकियो नै, त्यस पछाडि अब प्रमोसन हुन्छ, सुटिङ अब फिल्म प्रदर्शन गर्ने मिति तोकिन्छ, त्यसपछि फिल्म हलमा चल्छ। सम्पूर्ण दर्शकले माया गरिदिनुहोस् भन्न चाहन्छु। जयकिशन बस्नेत त एकदमै कमेडी एक्टर हो, थोरै केही भनेर हँसाइदिनुहोस् न,
के भन्नु
केही डायलग आफ्नो कमेडी। जस्तो अब मैले धुम थ्रीमा हुँदा सायद आफ्नो यहाँ मोबाइलको कभर त छैन, लभरको के कुरा गर्छौ?
ए त्यस्तो अहिले देशको परिस्थिति अनुसारको एउटा डायलग भनिदिन्छु है त। अहिले हामीले विदेश नेपालीहरू धेरै विदेश जान्छ भन्ने कुरा पनि निस्केको थियो अघिको इन्टरभ्यूमा होइन। त्यही सम्बन्धित लोग्नेहरू खाडीको 55 के अरे फेरि लोग्नेहरू 55 डिग्री खाडीमा, स्वास्नीहरू जङ्गल र झाडीमा।
अर्को गाडी
त्यो पनि मिल्यो, अर्काको गाडीमा त्यो मिल्यो।
अर्को गाडी राइट राइट, त्यो पनि भयो। अनि अर्को
यसलाई फेरि मैले त्यो केटालाई मात्रै भन्नु खोजेँ नि, यो दुइटालाई मिल्छ। अहिले के छ भने मैले धेरै त्यो साथीहरूको देखाएको छु, लोग्नेहरू पुरा 55 डिग्री घाममा काम गरेर बसिरहेको हुन्छ, बुढीहरू चाहिँ अरूसँगै लगेर हिँडिरहेको हुन्छ। सेम सिचुएसन यता केटाहरूको हुन्छ, केटीहरू उता विदेशमा काम गरिरहेको हुन्छ, कहीँ दुःख गरिरहेको हुन्छ, कति दुःख होला त्यहाँ होइन खाडी मुनि घरतिर।
त्यस्तो त्यतिहरू मात्र
लोग्नेहरू यहाँ तास खेलेर वेट गर्दै हिँडिरहेको हुन्छ रक्सी खाएर होइन, तरुण जिस्काएर लोकल ठर्रा खाएर होइन।
लोकल ठर्रा
यो बारेमा चाहिँ एउटा मखमली मखमली भन्ने फिल्ममा मैले गरेको छु कि यही रोल। यो फिल्म यो डायलग चाहिँ यो लोग्ने 55 डिग्री खाडीमा स्वास्नी जङ्गल र
दुवैको लागि
झाडी वाह क्या गजब छ।
झाडीमा भन्ने चाहिँ यो मखमली मखमलीको डायलग हो। मखमली मखमली चाहिँ भदौ 13 गते रिलिज हुँदैछ, त्यो पनि भदौ 13 गते।
भदौतिर गते, यही भदौतिर गते।
अनि त्यही भएर मेरो हिरो नम्बर 1 कहिले रिलिज गर्ने भनेर म यो अलमलमा कुरा गरेको थिएँ, किनभने मेरो अर्को फिल्म होम प्रोडक्सनले बद्री बहादुर पनि रेडी छ। बद्री बहादुर पनि भदौ 13 नै आउने कुरो छ होइन।
ल जोत्नै भयो।
अनि त्यो कारणले
बद्री बहादुरमा त हामी सलोन बस्नेतलाई पनि देख्न सक्छौँ।
त्यसमा नि धेरै कलाकार हुन्छ, सलोन बस्नेत छ, पूजा शर्मा छ, छुल्टिङ गुरुङ, धीरेन शाक्य, धेरै हुन्छ त्यसमा। लय सङ्ग्रौला, बद्री बहादुरको क्यारेक्टर चाहिँ म आफूले गरिरहेको छु। मेरो यो 76 सालमा रिलिज हुने फिल्ममा दुईवटा स्पेसल फिल्म भनेको यो दुईवटा, Badri Bahadur, hero number 1।
Hero number 1 Badri Bahadur
यो बद्री बहादुर र हिरो नम्बर 1 हेरेर दर्शकको पैसा खेर जाँदैन, त्यो चाहिँ ग्यारेन्टी छ।
एकदम राम्रो छ।
जस्तै मैले यो वर्ष 19वटा फिल्म साइन गरेको थिएँ होइन, म 19वटा फिल्ममा लगभग लगभग 15-16वटाको पब्लिसिटीमा आउनु होला।
हो,
त्यो मैले किनभने त्यो होइन, म कति फिल्म त्यो हामीले डबिङ गर्ने बेला थाहा हुन्छ कि यो किन फिल्म खेलेको जस्तो पनि लाग्छ, पैसा लिने बेला आँखा देखिँदैन, खेलिन्छ खेलिन्छ, तर एकदम दर्शकहरूको समयको सदुपयोग हुने, पैसा खेर नजाने फिल्म चाहिँ यो 76 सालमा मेरो हुने। अहिलेसम्म सुटिङ भएकोमा चाहिँ बद्री बहादुर हिरो नम्बर 1 नै हो। अब हुनेवाला सुटिङमा कुन कुन आउँछ भन्नु सक्दैन, तर म चाहिँ होइन फेरि नराम्रो फिल्मको पब्लिसिटीमा आउन्न कि, किनभने नराम्रो फिल्मको पब्लिसिटी मैले या फिल्म राम्रो छ हेर्नुपर्छ भन्यो भने अनि मलाई मन पराउने दर्शक धेरै जानुहुन्छ, अनि त्यो कारणले गर्दा म भन्दिनँ। म राम्रो आफूलाई राम्रो लागेको छैन भने त्यो फिल्मको पब्लिसिटी किन गर्ने। तर बद्री बहादुर र हिरो नम्बर 1लाई चाहिँ होइन पुरा यस्तो मिडियामै होइन छाती ठोकेर भनिदिन सक्छु, राम्रो छ।
एकदम राम्रो सफल चलचित्र बनोस्। I mean अब सफल चलचित्र
फेरि दुइटै एकदम भिन्दै ट्र्याकको छ क्या। बद्री बहादुर एकदम कमेडी, फुल कमेडी र यो पारिवारिक विषयवस्तुमा आधारित छ बद्री बहादुर।
बद्री बहादुर।
हिरो नम्बर 1 चाहिँ कमेडी त छँदैछ, अनि त्यसपछि सस्पेन्स थ्रिलर छ, action suspense thriller love story mix छ।
हिरो नम्बर 1मा त जयकिशन बस्नेतले आफ्नै छोरी जामली बस्नेतलाई एक्सन नायिकाको रूपमा भित्राएछन् भन्ने खालका कुराहरू सुनिन्छ।
हो नि होइन। जहिले पनि अब जानुले धेरै फिल्म खेलिसकेको थियो, 5-6वटा फिल्म बाहिर खेलिसक्यो।
ओके,
अनि यो वर्षको उसको रिलिज भएको फिल्म पञ्चायत र यात्रामा राम्रो चल्यो।
यात्रा पनि एकदम सफल भयो।
दुइटै फिल्मबाट ऊ नोमिनेसन गर्नु पऱ्यो हिरोइनमा होइन। सबैले के अरे जानुले किन नखेला भनेर भनिरहन्थ्यो होइन, रोल मिलिरहेको थिएन। अनि हिरो नम्बर 1मा चाहिँ उसको नि एकदम पावरफुल रोल छ, एकदम एक्सन रोलमा छ, उसको लभ स्टोरी रोल छ, जानुको एक्सन रोल छ। उसको रोलको बारेमा धेरै खुलाउनु मिल्दैन, एकदम सस्पेन्स फिल्म हो होइन। किनभने हिरो नम्बर 1को एउटा एकदम विशेषता भनेको एक्सन पनि हो। त्यसमा 14वटा एक्सन छ। धेरै पछि नेपाली फिल्ममा एउटा राम्रो एक्सन फिल्म बनेको छ। हामीलाई एडिटिङमा हेर्दा नि एकदम रमाइलो लाग्छ त्यो एक्सन देखेर।
जस्तो अब आफ्नै छोरीलाई अब धेरै जस्तो मान्छेले भन्छन्, छोराछोरीलाई अब अधिकांश मान्छेले पढाउँछन्, कोही अमेरिका पठाउँछन्, कोही कता पठाउँछन्, कोही बिजनेसम्यान बनाउँछन्, कोही डक्टर पाइलट बनाउँछन्। तपाईँले चाहिँ आफ्नो छोरीलाई आफैले फिल्म फिल्डमा किन ल्याउनु भयो, फिल्मी क्षेत्रमा?
मैले बनाउनु खोजेको होइन, मैले उसलाई अमेरिकै पठाउनु खोजेको थिएँ। मैले बिचमा मेरो ग्रिन कार्डको प्रोसेस गरेर मैले ग्रिन कार्ड पनि लिएँ, म सँगसँगै लिने हाम्रो दिनेश शर्मा दाई, हाम्रो दिलीप रायमाझी, रमित ढुङ्गाना सबै उहाँ जानुभयो। हामीले एकै ठाउँबाट प्रोसेस गरायो। मेरो पनि ग्रिन कार्ड आइसकेको थियो, तर अब जानु पनि जानिएन न, उसले जाँदैन भने मेरो छोरो ब्रबिङ बसेको उसलाई पनि जाउँ भने उसले पनि जाँदैन भयो। अनि म चाहिँ अमेरिका गएर त्यो किन त्यो काम गर्नु जानु, म त काम गर्नु पनि सक्दिनँ, म त के अरे त्यो त्यहाँ 18 घन्टा काम गर्नुपर्छ उभि उभि होइन। अब के खाना जानु होला है मलाई।
आफै नेपालमा
उनीहरूको पढाइको लागि भनेर म जान्न थिएँ, उनीहरू पनि जान्न भनेपछि म पनि गएँ। मेरो युरोप पनि कार्ड छ मेरो होइन, युरोप जाउँ भन्दा पनि जान्न भयो, उनीहरूलाई फिल्म खेल्न सोख रहेछ होइन।
ठिक छ। आफ्नो अब बाबुआमाले भनौँ न, आफ्नो परिवार, आफ्नो घर परिवार जुन फिल्डमा छ उनीहरूलाई पनि त्यही फिल्डमा जान मन लाग्यो होला सायद। एलिनालाई एकदमै यो हिरोसँग चाहिँ फिल्म खेल्न पाए हुन्थ्यो, यस्तो क्यारेक्टर भएर चाहिँ म फिल्म खेल्न पाए हुन्थ्यो जस्तो कोसँग छ भन्नै पर्छ, भनिदिनुहोस्।
अब कस्तो भन्दाखेरि अब हिरो त अब सबै एकमा एकै हुनुहुन्छ होइन, सबै अहिले अब
तर यस्तो धेरै मनले चाहेको व्यक्ति चाहिँ को हुनुहुन्छ क्या, एकदम धेरै इन्ट्रेस्ट हुन्छ नि म यो हिरोसँग चाहिँ फिल्म खेल्न पाए हुन्थ्यो जस्तो फेरि कोसँग हुन्छ?
विराज भट्ट।
मेरो फेभरेट हिरो चाहिँ विराट भट्ट हो।
फेभरेट हिरो विराज
म अहिले पछि आएको भए पनि मलाई चाहिँ एकदम बच्चैदेखि विराज भट्टको म ठुलो फ्यान हो, एकदमै मनपर्छ उहाँको हाँसो, बोली, फाइट, हरेक जे गर्नुहुन्छ त्यही राम्रो लाग्छ मलाई, त्यही भएर उहाँसँग चाहिँ
फिल्म खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
अब दुईवटा फिल्मको सुटिङ त सक्नु नै भयो लगभग लगभग होइन। अब झन् थ्री त चलेको पनि एक वर्ष भयो, हिरो नम्बर 1 पनि अब छिट्टै बजारमा आउँदैछ। यस्तो सुटिङ गर्दाखेरि कहिले नबिर्सने अविस्मरणीय क्षण अथवा त्यस्तो सिनहरू कतै थियो? मतलब अब झापड खाएको, कसैलाई हानेको के सिन, अब लभ परेर ब्रेकअप भएको फिल्म
अब अस्ति अब हिरो नम्बर 1को सुटिङमा मलाई यस्तो लोटाइदिन, यस्तो लोटाइदिन, मलाई फाल्दिन भयो होइन, यहाँ एकदम ठुलो घाउ पनि भएको थियो,
लोटाइदिनु होइन लडाइदिनु भयो क्या
लडाइदिनु भनेको हो, मैले
लडाइदिनु
फेरि त्यो
लोटाइदिनु भन्छु मैले।
त्यही नबुझ्नु ला, लडाइदिनु भयो कि भिलेन के अरे न उहाँले लडाइदिएको यत्रो घाउ पनि छ है, अझै एकदम दुखेको थियो, म त्यहाँ रोएको पनि थिएँ, त्यो बिर्सिन सक्दिनँ अहिले हिरो नम्बर 1को।
सङ्घरत्न महर्जन
अनि त्यस्तै गरेर धुम थ्रीको हामी उहाँ कहाँ गएको थियौँ त्यो सुटिङमा, गोसाइकुण्ड जाँदाखेरि 3 दिन हिँडेर पानी आएर टोक्दै टोक्दै जुकाले टोक्दै टोक्दै गएको, त्यो पनि बिर्सिन सक्दिनँ।
गोसाइकुण्ड।
त्यस्तो धेरै छन् त्यस्तो पलहरू।
धेरै रमाइलो भयो जस्तो छ।
रमाइलो सुटिङमा त्यस्तो मलाई बोर चाहिँ लाग्दैन, एकदम रमाइलो नै लाग्छ।
तपाईँलाई चाहिँ अब यस्तो यत्रो दर्जनौँ सयौँ फिल्म खेलिसक्नु भयो होइन, यस्तो अविस्मरणीय क्षण
मेरो धेरै छन्, खै अहिले तत्काल सम्झिँदा चाहिँ सम्झिन सक्दिनँ। अवश्य स्मरणीय क्षण चाहिँ धेरै छन् होइन, कुनै सुखको होला कुनै दुःखको होला होइन। अहिले ठ्याक्कै सम्झिनु पर्दा केही पनि छैन,
ट्याक्कै सम्झिनु धेरै छन् है, ट्याक्कै सम्झिनु पर्दा केही पनि छैन।
ठ्याक्कै सम्झिनु पर्दा चाहिँ केही भएन, धेरै छ, ट्याक्कै सम्झिँदा केही पनि आएन, त्यो पनि राम्रै हो। तपाईँलाई चाहिँ कोसँग एकदम धेरै फिल्म खेल्न मन लाग्छ, म यो नायिकासँग चाहिँ फिल्म खेल्न पाए हुन्थ्यो है जस्तो को हुन्छ?
त्यस्तो हुँदैन मलाई।
कोही त
म जोसँग खेल्छु, यो नै हुनुपर्छ भन्ने कहिले पनि हुँदैन मेरो।
जोसँग खेल्नुहुन्छ।
सबै राम्रो हुनुहुन्छ होइन, त्यही भएर मलाई यही हिरोइन चाहिन्छ भन्ने ऊ भन्ने छैन।
आगामी दिनको कार्यक्रमहरू के कस्तो छ एलिनाको
आगामी दिनको कार्यक्रम अब बाहिर जाँदैछु म। अब मुभी त गरेँ होइन, त्योभन्दा धेरै म्युजिक भिडियोहरू गर्ने म मोडल हो। अनि त्यही सँगसँगै एकदम म चाहिँ प्रोग्राममा एकदम धेरै हिँड्छु।
स्टेज प्रोग्रामहरू?
हजुर, म अब केही समयमै तिजमा होला बाहिर जाँदैछु कोरिया। अनि त्यस्तै गरेर अहिले चाहिँ अब म चाहिँ सुटिङमा बिजी नहुँदा पनि मेरो आफ्नै अहिले दरबार मार्गमा दोहोरी साँझ खोलेको छु, कुन्द्रोदी क्लब, त्यता पनि बिजी हुन्छु। त्यही भएर यस्तो यस्तो छ भन्ने त्यस्तो विशेष केही पनि छैन। अब कति बेला के हुन्छ भन्ने केही पनि थाहा छैन।
त्यसकै सन्दर्भमा मैले एउटा कुरा जोड्दै हालेँ एलिनाजीलाई। अब दोहोरी त आफ्नै खोल्नु भयो होइन, तर कतिपय दर्शकहरूले कमेन्टमा के लेख्नु भएको छ भन्दाखेरि नबुझिकन कमेन्ट नगरिदिनुहोस् कृपया, हाम्रो अनुरोध चाहिँ के हो होइन।
हजुर हजुर,
तर कतिपय दर्शकले अब कतिपय मान्छेले नबुझिकन कमेन्ट लेख्नेहरू हुन्छ नि, जसलाई त्यो फिल्डको बारेमा यदि कुनै पनि प्रकारको ज्ञान छैन भने त्यस्तो कृपया नराम्रो कमेन्ट नगरिदिनुहोस्, फेरि पनि आग्रह गरेँ। एलिना रायमाझी त एउटा दोहोरी स्टेजमा नाच्ने केटी हो नि, यस्तो केटी कसरी हिरोइन भयो? कतिपय कमेन्टहरू मैले त्यस्तो देखेँ, अन्यथा नलागोस्।
यस्तो कस्तो भन्दाखेरि अब जसमा पनि अब कला हुनुपर्छ होइन। मैले उहाँहरूलाई आज मात्र होइन हिजोको दिन पनि भन्ने गर्थेँ, म एउटा दोहोरी साँझमै काम गर्न आएको केटी हो होइन। म काठमाडौँमा आएर सबभन्दा सुरुमा काम गर्दाखेरि मैले दोहोरी साँझमै काम गरेको हो। म 2 वर्ष दोहोरी दरबार मार्गको जुनकी दोहोरी क्लबमा दोहोरी साँझ काम गरेको, मैले त्यहाँ डान्सै गर्थेँ। तर दोहोरी साझा काम गरौँमा भन्दैमा नराम्रो कोही पनि हुन्न जस्तो लाग्छ है मलाई। अब त्यही बारेमा ममा अलिक ज्ञान थियो होइन, त्यही गर्न सकेँ। अनि मेरै घरमा एउटा दाई दुईवटा दिदी सिङ्गर हुनुहुन्छ। अनि त्यही भएर सबैलाई सजिलो भएर अहिले चाहिँ दोहोरी साँझ पनि खोलेँ। अब मैले अब अहिले भर्खर आएको म केटी हुँ होइन, अहिले मैले फिल्म बनाउँछु भने त मैले सक्दिनँ नि त, मैले जे सक्छु त्यही गर्ने त हो नि होइन।
सकिँदैन, अभियसली पनि गाह्रो हुन्छ। त्यही त,
अनि अर्को कुरो अब हाम्रो यो कलाकारिता क्षेत्रमा अब एकदमै अब सुरुमा योमा छिर्नको लागि कति गाह्रो हुन्छ। अब काठमाडौँ आइसकेपछि अब कोहीलाई खाना हुन्न, खाना पैसा हुन्न, कोहीलाई बस्नलाई ठाउँ हुन्न, त्यो मैले भोगेको छु, मलाई थाहा छ तिनी कुराहरू।
एकदम मुस्किल।
त्यही भएर अब भर्खर मात्र यो क्षेत्रमा आउने कलाकारहरूलाई अब मुभीभन्दा पनि अब म्युजिक भिडियोतिरको कुरा गरौँ होइन, यो क्षेत्रमा आउने अब कलाकार हुन आउने मान्छे अब फिल्ममा खेल्ने त झ्याप्प आउन नि त, दोहोरी साँझमा काम गर्नु होइन। अब दोहोरी गायक गायिका अब मोडल त हुने आउने उहाँहरूलाई चाहिँ एक गाह्रो नहोस् होइन। मैले चाहिँ अब पुरानो कलाकारलाई भन्दा पनि एकदम नयाँ नयाँ कलाकारहरूलाई राखेको छु कि त्यहाँ काम गर्न। अब भोलि बिहान अब हुन्छ नि त त्यहाँ राम्रो काम गर्दै जानु भने भोलि बिहान नाम भयो भने त म यहाँबाट आएको भन्ने उहाँहरूलाई पनि याद रहन्छ नि त। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन। म जे काम गरेको पनि त्यो भनिदिन्छु, मेरो डराउने बानी छैन। तर कोही पनि दोहोरी साँझमा काम गर्छ भन्दैमा त्यो नराम्रो हुन्छ मलाई लाग्दैन। तपाईँहरूको सोचाइमा फरक पर्छ त्यो कुरा।
अभियसली पनि त्यो मानिसकै सोचाइमा भर पर्ने कुरा हो। काम कुनै पनि ठुलो र सानो हुँदैन। कलाकार राष्ट्रका गहना हुन्, सके सम्मान गरौँ, नसके अपमान पनि नगरौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। आज विशेष गरी हिरो नम्बर 1 र त्यसका पात्रहरूसँग सम्बन्धित रही विविध विषयवस्तुमा कुराकानी गऱ्यौँ। अन्त्यमा जाँदा जाँदै मोबाइल टिभी र सम्राट इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
म होइन दिएन
हजुर, भन्दा
अब हिरो नम्बर 1 अब चाँडै नै आउँदैछ होइन, सुटिङ लगभग लगभग सिद्धियो र सुटिङ सँगसँगै हाम्रो एडिटिङ पनि चलिरहेको छ यहीँभित्रै। अब चाँडै नै अब यो 1.5-2 महिना अथवा 2.5 महिनाभित्रमै हाम्रो रिलिज हुँदैछ हिरो नम्बर 1। रिलिज डेट कहिले हो म 1-2 दिनमा फाइनल गर्छु, अझ हाम्रो कुराकानी भइ नै रहेछ होइन। अब हिरो नम्बर 1 आउँदैछ, त्योभन्दा अगाडि मेरो बद्रीबहादुर आउँछ होला। बद्रीबहादुर र हिरो नम्बर 1लाई मेरो योभन्दा अगाडिको जति पनि फिल्म थियो त्योभन्दा अझ राम्रो उत्कृष्ट बनाउने हामीले कोसिस गरेका छौँ। मैले योभन्दा अगाडिको फिल्ममा जति कमेडी गर्थेँ, जति हँसाउँथेँ, त्यसको ठ्याक्कै डबल टेबल चौवर नै छ अब आउने फिल्महरूमा होइन। बद्रीबहादुर र हिरो नम्बर 1लाई चाहिँ प्रतीक्षा गरिदिनु होला। अब दुइटै फिल्मको रिलिज घोषणा यही हप्ताभित्रमै हुन्छ हाम्रो होइन। अब यही हाम्रै अब च्यानल मार्फतै होइन प्रेस मिटै गरेर हामी जानकारी गराउनेछौँ। हिरो नम्बर 1 र बद्रीबहादुरलाई प्रतीक्षा गरिदिनु होला, त्यही त हो।
हिरो नम्बर 1 र बद्रीबहादुर सिनेमा हलमा कहिलेदेखि प्रदर्शन हुँदैछ त्यो थाहा पाउनको लागि मोबाइल टिभी तथा सम्राट इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। एलिनाजी, हिरो नम्बर 1 को विषयमा सम्पूर्ण दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सम्राट इन्टरटेनमेन्ट अनि त्यसै गरी मोबाइल टिभी हेरेर बस्ने सम्पूर्ण मेरो फेरि पनि नमस्ते। अब छिट्टै हिरो नम्बर 1 मुभी हजुरहरूमा आउँदैछ।
आउँदैछ
अझै टाइम चाहिँ कहिले आउँछ डेट चाहिँ फाइनल भएको छैन, जे होस् काम हुँदैछ, एकदम राम्रो बनेछ मुभी। अनि आशा पनि छ तपाईँहरूले एकदमै माया गर्नुहुन्छ भन्ने, हिजोको दिन गर्नुभएको छ, त्यही आशाले गर्दा हामी अझै यो मुभीले अझै माया पाउनेछ भन्ने ढुक्क छौँ। हामीलाई निराशा नबनाइदिनु होला भन्न चाहन्छु। त्यही हो, माया गरिदिनु होला। अनि लास्टमा के भन्न चाहन्छु भने
भन्नुहोस्, के भन्न चाहनुहुन्छ आफ्नो विचार प्रस्तुत गर्नु।
कहिले काहीँ टाइम मिल्यो भने कोइन्द्र दिदीलाई सम्झेर आउने होला भन्न चाहन्छु।
धन्यवाद।
दरबारमा आउनुहोस्, ठाउँ भनिदिनु पऱ्यो।
दरबारमार्ग I क्लबमा सेकेन्ड फ्लोर।